चोर हो त्यो, त्यसलाई चोरलाई कहिले पनि डेन्जर सोच्नु हुँदैन। म्यासेज गरेर जे जे भन्नु मन लाग्छ भन्नुहोस्। कति लुटेको छ, कतिजनाको लुटेको छ, कसै कसैको त बिचरा प्रेग्नेन्सीको मान्छेहरू पनि बल्ल बल्ल पैसा जुटाटेर मैले बल्ल बल्ल अचार मगाएको थिएँ, त्यस्तो त्यस्तो नै फोन आउँछ मलाई। त्यो सुन्दा मलाई कस्तो नराम्रो लाग्छ होला।
अहिले तपाईँहरूलाई चाहिँ थाहा छ कि थाहा छैन, माया गुरुङले चाहिँ होइन पुलिस केस चाहिँ गर्दै हुनुहुन्छ। के कुरामा भन्दाखेरिमा चाहिँ उहाँहरूको चाहिँ होइन बुढाको अचार भन्ने आफ्नै छुट्टै कम्पनी छ नि त, त्यही नाम युज गरेर चाहिँ होइन कतिजना स्क्यामरहरूले चाहिँ लाखौँ लाखको चाहिँ होइन स्क्याम गरिरहेको रहेछ। र उहाँहरूले चाहिँ आफ्नो च्यानलमा रिसेन्टली एउटा भिडियो अपलोड गर्दै सबै कुराहरू चाहिँ भन्नुभएको छ। र यदि तपाईँहरूले बुढाको अचार किन्ने सोचिराख्नु भएको छ र कतिजनाले अचार किन्नु भएको छ भने चाहिँ होइन उहाँहरूलाई उहाँले केही कुराहरू चाहिँ भन्नुभएको छ। सो माया गुरुङले के कुराहरू भन्नुभएको छ त होइन, सो उहाँकै केही भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ है त।
त्यो चोरलाई भेटेपछि म मेरो भ्लगमा ल्याएर त्यसलाई चिन्डाएर हुन्छ कि त्यसलाई तेलमा राखेर हुन्छ कि खर्क्याएर हुन्छ कि सुकाएर हुन्छ कि त्यसलाई म गर्छु है। तर मैले भन्दा भन्दै पनि हजुरहरू यति धेरै केयरलेस गरिदिनुहुन्छ नि होइन, हाम्रो काम गर्ने मेरो दिमागै मेरो एकदमै डल भइसक्यो साथीहरू।
हजुरहरूको पैसा कहाँ डुबो, किन डुबो भने बुढाको अचार मगाउँदाखेरि डुबो हो। यति कारणले गर्दा हामीलाई पनि टेन्सन लागेको हो क्या, बुझ्नुभयो नि। अब हजुरको पैसा कहाँ डुबो? बुढाको अचारमा, तर क्युआर चाहिँ अर्को चोरको छ हो। यो कारणले बुढाको अचारको नाम जोडेको हुनाले चाहिँ हामीलाई प्रेसर भएको, हामीलाई प्रेसर भन्दा पनि टेन्सन भएको आफै। खास चाहिँ हजुरहरूको पैसा यसरी डुब्दैछ भने हामी किन चुप लाग्ने, हामी किन बस्ने यसरी, हामी पनि गएर रिपोर्ट दिने, यस्तो यस्तो हुँदैछ भनेर यो निकायमा गएर, यो पुलिस थानामा गएर रिपोर्ट दिने भनेर हाम्रो आफ्नो प्रोसेस चालिरहेको छौँ होइन।
हिजो र आजमा यति धेरै स्क्याम भइसक्यो। फेरि अब हेर्नु है, मलाई पठाउनुहुन्छ होइन, मलाई यति यो अहिले 20वटा छ यहाँ, 20वटा छ यहाँ। अब यो लगेर मैले फेरि भोलि थानामा बुझाउनु पर्ने हुन्छ साथीहरू। यहाँ 20वटा छ कागजहरू, हेर्नुहोस्, कसैको 8,000, कसैको 9,000। अब यो चाहिँ एकदमै धेरै रकम छ, हेर्नु साथीहरू, यो चाहिँ एकदमै धेरै रकम छ। अब हेर्नु साथीहरू है, मैले भन्ने भनेको, मैले गर्ने सक्ने भनेको मैले यहीँ इटहरीको थानामा गएर भन्ने हो। अनि त्यहाँपछि नि मैले चाहिँ कुरा चाहिँ कस्तो आयो भने थानामा चाहिँ मैले मेरो ब्रान्डको मिसयुज है, साना एकछिन मलाई यो हजुरहरूले यसरी पठाउनु भयो, यो चाहिँ म भोलि थानामा पुऱ्याउँदैछु, यो मेरो लास्ट हो। यति भइसक्यो स्क्याम भएको पनि। अब पुलिसहरू पनि थाकित भइसक्यो। पुलिसहरूले मलाई के भनिसक्नुभयो भने यहाँबाट हाम्रो जुन प्रोसेस हुँदैछ त्यो हुँदैछ साथीहरू, म भएपछि भन्छु होइन। त्यहाँपछि तपाईँहरूले चाहिँ अगाडि चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ के भनिदिनु उहाँहरूलाई भने जो जसको स्क्याम भएको छ तपाईँहरूलाई पठाउने होइन क्या, तपाईँहरूलाई यो पठाउने होइन, उहाँहरूले आफै फाइट गर्ने आफ्नो ठाउँबाट भन्नुभएको छ। र आउने दिनहरूमा चाहिँ कुनै पनि कोही पनि मेरो बुढाको अचारबाट चाहिँ स्क्याम कोही पनि नहुनुहोस्।